यो गोकुल बास्कोटा जी जुन सञ्चारमन्त्री बन्नुभयो उहाँले धेरै ठुलो पाप गर्नुभयो, सबैलाई अन्याय गर्नुभयो, मान्छेलाई मान्छे नगर्ने होइन, एउटा त्यो आफ्नो एउटा त्यो सम्मान भन्ने कुरा जहाँ पनि हुन्छ, उहाँ जहाँ पनि वाद विवाद नआउने, जसलाई पनि हेप्ने पेल्ने ठेलेर जान खोज्ने। हिजोको उहाँको परिवेश पनि गाउँमा लगभग लगभग त्यस आज आफै त्यो अन्यायमा पर्दाखेरि त उहाँले त्यो खास गर्न खोज्नुभयो के भने यस्तै हामी भ्रष्टाचार गर्दै जान्छौँ, हामी यस्तो अन्याय गर्दै जान्छौँ, यो देशलाई गरिबीमा धकेल्दै जान्छौँ, किनभने उनीहरूलाई यो चिज गलत हो भन्ने त थाहा छ नि त। भ्रष्टाचार त एउटा त देशद्रोही एउटा त्यो भ्रष्टाचार भनेको त एउटा तपाईँको त्यो एउटा त सबभन्दा ठुलो अपराध हो नि त। यो चिज हामीले गरिरहेछौँ, हामीले भ्रष्टाचार गरिरहेछौँ, उनीहरूलाई थाहा छ नि त। भोलि यो चिज थाहा पायो भने मिडियाले लेख्छ भने यिनीहरूले त्यो खास बाटो भएर यो विधेयक लिएर आउनु लागेको हो, यो मन्त्रीमण्डलले होइन, यो बाटो भएर भोलि यस्तै कुराहरू यदि भोलि यो कानुन आएको भए त हामीले यो अहिले मिडियाले निकाल्न पनि पाउँदैन थियो। यो मान्छेलाई यस्तो यस्तो गर्नुपर्ने भन्नुपर्ने ठाउँमा एउटा त्यो अभिभावक, एउटा देशको अभिभावक मान्छेले आफैले एउटा त्यो आफ्नो निवास लगाएर त्यो एउटा त्यो त्यहाँ सुरक्षित हुन्छ भने जस्तो मेसेज पठाएर चाहिँ उहाँलाई त्यहाँ बस्नु भनेको त यो जस्तो लाजमर्दो, यो जस्तो घिनलाग्दो विषयहरू के हुन सक्ला र? उहाँलाई त्यो घोक्रे ठ्याक लगाएर अहिले त्यो बालकोटमा यदि प्रहरी यो देशमा कानुन ऐन कानुन हरेक कुराहरू छ भने उहाँलाई 7 बजेदेखि 13 वर्षसम्मको उहाँको जे कुराहरू आउनुपर्ने त्यो त बाहिर आइसक्यो नि त होइन। यो कुरा त खास अख्तियारले लिएर आउनुपर्ने हो नि त, तर मिडियाले लिएर आयो। हाम्रो देशको दुर्भाग्य भनेको यो कुरा हो होइन। उहाँले जसरी आफ्नै निवासको त्यो साँचो दिएर, त्यो तालचा दिएर, सेक्युरिटी गार्ड दिएर त्यो उहाँलाई जसरी त्यहाँ राख्नु भएको छ, यो देशको एउटा दुर्भाग्य हो। त्योहरूलाई त्यो हामीले अप्ठ्यारोमा पारेर चाहेर हुन्छ, तपाईँको त्यो टुँडिखेलमा झुन्डाएर हुन्छ, त्यति पनि पुग्दैन भने देश निकाला गरेर यिनीहरूको नागरिकतै, म त यतिसम्म भन्छु कि यिनीहरूको नागरिकता सुद्धा खारेज गर्नुपर्छ। यो देशको नागरिक बन्ने यिनीहरूलाई कुनै पनि यिनीहरूलाई ऊ छैन।
You are watching Latest Nepal.
Sunilji नमस्कार, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छु।
दर्शकवृन्द, तपाईँले स्क्रिनमा देखिरहनु भएको व्यक्ति युवा समाजसेवी सुनिल केसी हुनुहुन्छ। हामी पछिल्लो समयको एकदमै धेरैभन्दा धेरै व्यक्तिहरूको चासोको अनि एउटा दुःखको विषय पनि भन्नुपर्छ, 70 करोड काण्ड। अनि तपाईँको अन्तर्वार्ता चाहिँ तपाईँ चाहिँ छिमेकी भनेर आएको पनि देखिरहेको थिएँ, खास के हो?
यो ती म गोकुल बास्कोटाको प्रयास हो आफ्नो निम्ति। त्यहाँ ती धेरै साथीहरू सर्कलदेखि लिएर आफू जाने बस्ने हेर्ने उहाँलाई म धेरै अगाडिदेखिबाट राम्रोसँग चिन्छु।
उहाँले पनि तपाईँलाई चिन्नुहुन्छ?
उहाँले पनि मलाई मजाले चिन्नुहुन्छ। जे होस् अब अगाडि भेट्दाखेरि नामै भएर बोलाउनुहुन्छ, भोलि ढाँटेर बोलाउनु भने त नेताहरूको त कुरा त त्यो त थाहा भएन। जस अगाडि पर्दाखेरि चाहिँ सुनिल बाबु के छ भनेरै बोलाउनुहुन्छ उहाँले पनि। मैले पनि ठिकै छ अङ्कल भनेर आफूले त्यो सम्बोधन गर्छु, किनभने आफूभन्दा एजेडलाई सम्बोधन त गर्नै पऱ्यो, उहाँ जस्तो सुकै जे भए पनि होइन। उहाँको ती लगभग लगभग ती मलाई ती 80-90% ती उहाँ के हुनुहुन्थ्यो, कस्तो हुनुहुन्थ्यो, अब आजको दिन त सबैजना मिडियादेखि लिएर सबैलाई थाहा भयो। हिजोको दिनमा ती के हुनुहुन्थ्यो कस्तो हुनुहुन्थ्यो भने उहाँको जस बाल्यकालदेखि लिएर 80% जति चाहिँ मलाई लगभग लगभग उहाँको धेरै कुराहरू थाहा छ। त्यही भएर मैले मिडियामा बोल्दै आएको।
वास्तवमा उहाँ कस्तो खालको व्यक्ति हो?
उहाँ हिजोको दिनदेखि नै अलिकति अब सबभन्दा सुरुमा मान्छेको सबभन्दा ठुलोमा जोडिएको कुरा भनेको शिक्षा हुन्छ। उहाँ शिक्षाबाट अलिकति पर भएको मान्छे हो। कसरी मन्त्री हुनुभयो म आफै पनि अचम्म परिरहेको छु यो कुरा सोच्दाखेरि पनि।
तर उहाँ त पत्रकार हुनुहुन्थ्यो नि होइन र?
होइन, उहाँलाई पत्रकार पनि लगेर टपक्क टिपेर लगेर त्यो अर्काको लेख लेखेर उहाँले त्यसरी पत्रकारिता गर्ने हो उहाँले होइन। यो देशमा हुनलाई त अब इन्डियन सर्टिफिकेट दिएर बोर्डर नजिक छ, जस्तो सर्टिफिकेट लिएर आए पनि भयो, किनभने उहाँसँग तपाईँले इङ्ग्लिसमा इन्टरभ्यू गर्नु होला, उहाँको हैसियत के छ भनेर तपाईँले राम्रोसँग बुझ्नुहुन्छ। उहाँ पढाइबाट त अलिकति कमजोरै मान्छे हो, एसएलसी अन्डर एसएलसी हो उहाँ होइन। उहाँ ती अब भोलिको दिनमा ती उहाँले ब्याचलरको सर्टिफिकेट अथवा त्यो प्लस टूको सर्टिफिकेट इन्डियाबाट अथवा कतै पढेर अब मन्त्री भएको मान्छे ठुलैसँग चिन्जान होला, त्यो बनाएर ल्याउनु होला भने छुट्टै कुरा होला, नत्र उहाँको बारेमा हामीलाई धेरै कुरा थाहा छ। यही मन्त्रीमण्डलमा पनि धेरै अशिक्षित, हिजोको दिनमा ती विदेशमा गएर अङ्ग्रेजी कसरी बोल्छन् भनेर हामी सबैलाई मिडियाकर्मीदेखि लिएर हामी आम मान्छेलाई सबै कुरा थाहा छ। गोकुल बास्कोटा त एउटा अघि पनि मैले भने उहाँ त्यो अन्डर एसएलसी हो। उहाँ त्यो हिजो कालदेखि नै त्यो अलिकति त्यो राजनीतिमा लागेको, अलिकति ती आफूभन्दा अलिकति बलियो मान्छेलाई त्यो अलिकति आफूभन्दा तगडा मान्छेलाई त्यो उहाँले जिउजिउकार गर्ने, आफूभन्दा तललाई त्यो मिचेर जाने, हेपेर जाने, अलिकति समूह बनाउने, जसरी त्यो काठमाडौँमा त्यो गुन्डागर्दीको समूह नेपालमा जस्तो छ, उहाँ त्यो लगभग लगभग त्यो अलिकति समूह बनाउने, आफूलाई अलिकति बलियो बनाएर ती उहाँ त्यो अगाडि प्रस्तुत हुने, उहाँको लगभग लगभग बाल्यकाल पनि लगभग लगभग अहिलेको उसँग हाराहारी मिल्छ।
उहाँ त फेरि धेरै पहिलादेखि नै केपी शर्मा ओलीज्यूको घरमा उहाँले छोरा बनाएर पाल्नुभएको भन्ने कुरा छ नि, यो बारेमा के छ?
हो, एकदमै एकदमै होइन। अहिले पनि उहाँ तत्काल बालकोटमै हुनुहुन्छ, किनभने हामी बालकोट गइरहेको हुन्छौँ, म पनि त्यहाँ साथीहरू हुन्छ, किनभने क्लब सङ्घ संस्थामा लागेपछि वरिपरि सबै साथीभाइहरू हुन्छन्। त्यो हिसाबले गर्दाखेरि पनि अहिलेको यो अलिकति चर्चा अलिकति हट विषय भएको भएर पनि हामीले जानकारी रहन्छौँ उहाँ कहाँ हुनुहुन्छ भनेर। त्यहाँको वरिपरि पनि मैले सबैलाई पनि चिन्छु, बालकोटकै वरिपरि होइन। त्यो हिसाबले गर्दाखेरि अहिले पनि स्टिल उहाँ बालकोटमै हुनुहुन्छ। केपी ओली सरकार प्रधानमन्त्री जो जो हुनुहुन्छ अहिले, उहाँले किन उहाँलाई बालकोटमा राख्नु भएको हो, उहाँले आफ्नो खुट्टामा आफै बन्चरो दिन प्रतिदिन हान्दै हुनुहुन्छ। जस्तै आजको केस पनि हिजोको केस पनि केक काटेर अर्को गल्ती गर्नुभयो उहाँले होइन। उहाँले त्यो अहिले त्यो जसरी त्यो उहाँलाई त्यो अहिले गोकुल बास्कोटा लगेर त्यो थुनेर त्यो अहिले अनुसन्धान गरेर त्यो आफू अलिकति भए पनि देखाउन पर्ने ठाउँमा ती उहाँले जसरी आफ्नै निवासको त्यो साँचो दिएर त्यो तालचा दिएर सेक्युरिटी गार्ड दिएर त्यो उहाँलाई जसरी त्यहाँ राख्नु भएको छ, यो देशको एउटा दुर्भाग्य हो। हुन त केपी ओली पनि कुन सा पढे लेखेको बुद्धिजीवी मान्छे हो र यो देश आज यो अवस्थामा पुर्याउनुमा केपी ओलीको पनि धेरै ठुलो हात छ। बुद्धि नभएको मान्छेले लगभग लगभग योजना चाहिँ गर्ने नि यस्तै हो।
भनेपछि उहाँले जे जे गरिरहनु भएको छ, प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले एकदमै गल्ती गरिरहनु भएको छ, जसलाई जेलमा लानु पर्थ्यो उहाँलाई घरमा राखेर झन् ठुलो गल्ती गरिरहनु भएको छ।
एकदमै हो, एकदम। उहाँलाई त अहिले हेर्नुहोस्, अहिले त्यो उहाँलाई त्यो घोक्रे ठ्याक लगाएर अहिले त्यो बालकोटमा यदि प्रहरी, यो देशमा कानुन ऐन कानुन हरेक कुराहरू छ नि, उहाँलाई 7 बजीदेखि 13 वर्षसम्मको उहाँको जे कुराहरू आउनुपर्ने त्यो त बाहिर आइसक्यो नि त होइन। यो कुरा त खास अख्तियारले लिएर आउनु पर्ने हो नि त, तर मिडियाले लिएर आयो। हाम्रो देशको दुर्भाग्य भनेको यो कुरा हो होइन। त्यो हिसाबले गर्दाखेरि मिडियाले लिएर आए पनि यो प्रमाण त हामीले यो प्रमाण त सबैलाई हामीलाई जानकारी छ, सबैलाई थाहा भएको कुरा। उहाँलाई त जसरी अहिले त्यो बालकोटमा लगेर राख्नुपर्ने ठाउँमा उहाँले त्यो अहिले आफैले ती यो मान्छेलाई यस्तो यस्तो गर्नु भन्नुपर्ने ठाउँमा एउटा त्यो अभिभावक, एउटा देशको अभिभावक मान्छेले आफैले एउटा त्यो आफ्नो निवासमा लगेर ती एउटा त्यो त्यहाँ सुरक्षित हुन्छ भने जस्तो मेसेज पठाएर चाहिँ उहाँलाई त्यहाँ बस्नु भनेको त यो जस्तो लाजमर्दो, यो जस्तो घिनलाग्दो विषयहरू के हुन सक्ला र?
र अब उहाँले भनिसक्नु भएको छ, नैतिक रूपमा राजीनामा दिइसक्नु भएको छ, अब अगाडि अनुसन्धान पनि गर्न नपाउने भन्ने खाले कुरा गर्नुभएको छ, यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
हो होइन, अनुसन्धान त हेर्नुहोस्, यो देशमा कानुनभन्दा माथि कोही पनि छैन, न प्रधानमन्त्रीज्यू हुनुहुन्छ न उहाँ हुनुहुन्छ। हिजो उहाँ पनि ह्वात्त एकैचोटि माथि आएर अहिले एकैचोटि चिनिएको नाम हो, एकताल सेलाउनु भयो आफ्नो ठाउँमा छ। योभन्दा अगाडि गोकुल बास्कोटा को भने नेपाली जनतालाई राम्रोसँग थाहा पनि थिएन, यथार्थ कुरा गर्नु पर्दाखेरि होइन, कसैलाई पनि थाहा थिएन।
पक्कै पनि, पक्कै पनि।
उहाँ त्यो एउटा अहिले सञ्चार मन्त्री भएर योभन्दा अगाडि मन्त्रालय सम्हाल्ने, अलिकति राम्रो काम गर्ने मान्छेमा नाममा गर्नेको मान्छे पनि होइन, न कसैले थाहा हुनु एउटा न कुनै राम्रो काम गरेर अगाडि जानुभएको। त्यो हिसाबले गर्दाखेरि त्यो कानुनभन्दा माथि कोही पनि छैन योजना चाहिँ। त्यो हिसाबले गर्दाखेरि चाहिँ उहाँहरूले त आफ्नो पार्टीको मान्छेलाई त जोगाउनु त स्वाभाविकै होला, जोगाउन खोज्दै हुनुहुन्छ। जसरी काङ्ग्रेसले आफ्नो विजय कुमार गच्छेदारलाई जोगाउने, एमाले आफ्नो जोगाउने होइन। यो देशको अवस्था यो भएको हो। आजको दिनमा त्यो गरिबीमा जानु, यो शिक्षित नेताहरू नहुनु, यो देशमा देशप्रति घात गर्नु, एमसिसी लिएर आउनु, देशलाई त यसरी ती दिन प्रतिदिन त्यो चुस्दै लानु, भएभरको सम्पत्ति देश बाहिर लगेर त स्विस ब्याङ्कदेखि लिएर त्यो नर्वेको ब्याङ्कमा लगेर राख्नु, यिनीहरूको बुद्धि त योभन्दा धेरै ठुलो कुरोहरू त छैन। यिनीहरू यदि राम्रो नेता भएको भए आजको दिनमा तपाईँले हेर्नुहोला, साउदीमा एउटा ती नर्को जस्तो देश, दुबई नर्को जस्तो देश, आज त्यहाँ राम्रो नेता पाएर उनीहरूले आज त्यो देश तपाईँको स्वर्ग जस्तो बनायो। तर यति सुन्दर देश पनि आज यिनीहरूले नर्क जस्तो बनाए। यिनीहरूलाई त ठुलो पाप लाग्छ। यसकै एउटा परिणाम पनि हो। भगवान् छन् भन्ने सुन्थे, तर भगवान् हुनुहुँदो रहेछ भन्ने जस्तो मलाई पनि यसबाट चाहिँ अलिकति थाहा भयो। किनभने त्यो यो गोकुल बास्कोटा जी जुन सञ्चार मन्त्री बन्नुभयो उहाँले धेरै ठुलो पाप गर्नुभयो, सबैलाई अन्याय गर्नुभयो, मान्छेलाई मान्छे नगर्ने होइन, एउटा त्यो आफ्नो एउटा त्यो सम्मान भन्ने कुरा जहाँ पनि हुन्छ, उहाँ जहाँ पनि वाद विवाद नआउने, जसलाई पनि हेप्ने पेल्ने ठेलेर जान खोज्ने। हिजोको उहाँको परिवेश पनि गाउँमा लगभग लगभग त्यस्तै हो, अहिले पनि उहाँ त्यही उहाँ
गाउँमा पनि उहाँ त्यस्तै हो होइन? यति चाहिँ बिर्सिनु भएन कि कुनै पनि मान सम्मान पद कुनै पनि मान सम्मान पद प्रतिष्ठा भनेको कसैको पेवा हुँदैन। कुनै बेला तपाईँसँग हुन सक्छ, कुनै बेला मसँग हुन सक्छ होइन?
एकदम एकदम हो हो हो
त्यो बेलामा नै कसरी जोगाइराख्ने भन्ने कुरा जानेन भने मान्छे फस्छ।
हस् हो हो हजुर हजुर।
ठ्याक्कै भएको त्यही हो होइन? गोकुल बास्कोटाज्यूको भएको त्यही हो। र तपाईँसँग भेट्दा उहाँसँग कस्ता खालका वार्तालापहरू हुन्थे?
मसँग चाहिँ उहाँहरूले अलिकति, किनभने मलाई पनि हिजोको दिनमा अलिकति राजनीतिमा तान्नलाई धेरै प्रयास गरियो धेरै ठाउँमा, चाहे त्यो काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादी होस्। किन भन्दाखेरि म अलिकति क्लब संस्थामा अलिकति उग्र अगाडि भएरै काम गर्थेँ। धेरै क्लब, राम्रो राम्रो क्लबहरू आफूले चलाएको भएर उनीहरूले त अब हामी जस्तो मान्छेलाई त अलिकति आँखामा राख्ने, भोलि यो मान्छेसँग अलिकति हात हुन्छ, भोट खसाल्ने, भोलि चुनाव जितिन्छ भनेर पनि त्यसरी पनि यिनीहरूले हात लिन खोज्छन् होइन। म त्यो अलिकति राजनीतिभन्दा धेरै पर पनि भएँ। त्यो हिसाबले गर्दाखेरि त्यो उहाँहरूसँग जति नजिक हुनुपर्ने, जिउजिउ गर्नुपर्ने, अगाडि बढ्नुपर्ने त्यो काम त्यो मबाट चाहिँ भएन। तर उहाँहरूले गर्नुभएको गतिविधि चाहिँ मैले पछाडिबाट राम्रोसँग निहालेर हेरिरहेको हुन्थेँ। मैले हिजोको दिनमा चाहिँ जब उहाँ त्यो गोकुल बास्कोटा सञ्चार मन्त्री हुनुभयो, यो देशले एकदम यो संचार क्षेत्रमा चाहिँ अब दुर्भाग्य भोग्ने भयो भन्न चाहिँ मैले त्यतिखेरै महसुस गरिसकेको थिएँ। किनभने उहाँसँग शिक्षा थिएन, हरेक कुरा त चाहियो नि, एउटा त्यो हरेक कुरा नभइकन त मान्छे त्यो ठाउँमा पुगेर त उसले राम्रो एउटा त्यो बोल्ड डिसिसन गर्नै सक्दैन नि होइन। त्यही भएर त हिजोको दिनमा चाहिँ उहाँले मिडियाको विधेयक लिएर आउनु भयो हरेक।
विभिन्न विधेयकहरू पालो बाई पालो लिएर आउँदै हुनुहुन्थ्यो, त्यो त उहाँले खनेको खाल्डामा उहाँ आफै पस्नुभयो नि होइन?
हो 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 एकदम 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 हो। अनि उहाँलाई त एउटा कुरा चाहिँ के भन्दाखेरि चाहिँ हिजो जसरी त्यो उहाँले त्यो मिडियाप्रति जुन विधेयक लिएर यो गर्नुभयो, आज आफै त्यो अन्यायमा पर्दाखेरि त उहाँले त्यो खास गर्न खोज्नुभयो के भने यस्तै हामी भ्रष्टाचार गर्दै जान्छौँ, हामी यस्तो अन्याय गर्दै जान्छौँ, यो देशलाई गरिबीमा धकेल्दै जान्छौँ। किनभने उनीहरूलाई यो चिज गलत हो भन्ने त थाहा छ नि त। भ्रष्टाचार त एउटा त देशद्रोही एउटा त्यो भ्रष्टाचार भनेको त एउटा तपाईँको त्यो एउटा त सबभन्दा ठुलो अपराध हो नि त। यो चिज हामीले गरिरहेछौँ, हामीले भ्रष्टाचार गरिरहेछौँ, उनीहरूलाई थाहा छ नि त। भोलि यो चिज थाहा पायो भने मिडियाले लेख्छ भने यिनीहरूले त्यो खास बाटो भएर यो विधेयक लिएर आउनु लागेको हो, यो मन्त्रीमण्डलले होइन, यो बाटो भएर भोलि यस्तै कुराहरू यदि भोलि यो कानुन आएको भए त हामीले यो अहिले मिडियाले निकाल्न पनि पाउँदैन थियो, अख्तियारले गर्दै गर्दैन, मिडियाले निकाल्नै पाउँदैन।
पक्कै पनि।
त्यो हिसाबले गर्दाखेरि त्यो तपाईँको त्यो यिनीहरू त्यो बाटो भएर यो विधेयक ल्याउन खोजेको हो। तर भगवान् हाम्रो पशुपतिनाथदेखि लिएर हरेक कुराहरू चाहिँ हामीले एउटा त्यो धर्ममा विश्वास गर्ने, यिनीहरूले त धर्म भन्ने चिजै यो देशको बेचेर खाइसके, यिनीहरू त लाज लाग्न पर्ने हो। एउटा त्यो काठमाडौँ हिजोको दिनमा हामी सानो हुँदाखेरिदेखि लिएर मन्दिरै मन्दिर भएको ठाउँ काठमाडौँ एउटा त्यसरी जनाउने एउटा देश होइन। आजको दिनमा तिनीहरूले वरिपरि चर्चै चर्चै खोलेर तिनीहरूले आज देशलाई यस्तो गरिबी स्थितिमा धकेलेको छन्।
चर्चै चर्च।
हेर्नुहोस्, यिनीहरूको अन्यायको विरुद्धमा एक दिन लड्नुपर्छ हामी होइन। त्यो हिसाबले गर्दा चाहिँ हामी सबैजना एकजुट भएर यिनीहरूले गरेको अन्याय, यिनीहरूले गरेको देशप्रति घात, यिनीहरूले गरेको पाप नराम्रो जति पनि यिनीहरूले राम्रो काम त यो देशको जनताको लागि कसैलाई पनि गरेनन्। यत्रो गरिब जनताको भोट लिएर ठुल्ठुला गफ, ठुल्ठुलो आश्वासन देखाएर त्यो गरिब जनतालाई तिनीहरूले यसरी खाल्टोमा हान्ने काम गरे योजना चाहिँ त्यो हिसाबले गर्दाखेरि यिनीहरूलाई राम्रो भलाइ त कहिले पनि हुँदैन। त्यही भएर यिनीहरूले घटनाक्रममाथि आफ्नो कसैको त्यो को बित्ने को बित्ने एउटा यो भगवान्ले पनि देखाइरहेको हो होइन। त्यो हिसाबले गर्दाखेरि यिनीहरूको बारेमा हामी लडेर अगाडि बढेर जसरी त्यो अहिले त्यो हाम्रो त्यो यो जुन चाहिँ हाम्रो कुरा .com भन्ने जुन अजय बाबु सिकर्मीले उहाँ साँच्चीकै राम्रो काम गर्नुभयो, उहाँप्रति मेरो उच्च सम्मान पनि छ। उहाँले त्यो एउटा त्यो राम्रो चिज देखाइदिनु भएको छ। मैले सुनेको छु कतै कतै हो या होइन त्यो आफ्नो ठाउँमा छ, यही मिडियाबाट भन्न पनि चाहेँ। केपी ओली सरकारले पनि यस्तो गरेको कुनै भिडियोहरू क्लिप्सहरू त्यो अलिकति बाहिर कोहीसँग सम्बन्धित छ रे भन्ने मैले सुनेको छु। त्यो कुराहरू पनि यदि साँच्चीकै यो देशको छोरा हो भने, साँच्चीकै यो देशप्रति त्यो माया छ, यो देशलाई यिनीहरूले त्यो साँच्चीकै एमसी जस्तो लिएर यो देशलाई भोलि घात गर्दैछन्। यिनीहरूले त भयभरको सम्पत्ति सबै विदेशमा राखिसके, यहाँ त जेरो केही पनि काम गरेको छैन। तपाईँको हेर्नुहोस्, यिनीहरू त भोलि यो देशबाट भागेर विदेश जान्छन्, यहाँको गरिब जनता त यहीँ मर्नुपर्छ।
पक्कै पनि।
भोलि एमसी पास भयो भने त अमेरिकाले आएर जब कन्चेटमा बन्दुक राख्दाखेरि त्यतिखेर थाहा पाउँछ यिनीहरूले नेपाल देश भनेको के रहेछ। विशेष गरेर यो विद्यार्थी यो जुन चाहिँ वर्ग छ, एमालेको, नेकपाको, यो जुन चाहिँ काङ्ग्रेसको छ, यिनीहरूले राम्रोसँग बुझ्नुपर्छ। आजको दिनमा पनि यो नेता भन्दै हिँड्ने, भोलिको दिनमा तपाईँले हेर्दै जानु होला, अबको एक दुई महिनापछि यो केस जब ती सामसुम्य हुन्छ, त्यही गोकुल बास्कोटालाई ती सोफामा राखेर स्टेजमा राखेर यिनीहरूलाई माला लगाउँछन्। त्यतिखेर त यिनीहरूले आफ्नो पुस्तामाथि आफ्नो छोराछोरीमाथि लात हानेको यिनीहरूले सम्झिनुपर्छ। भोलिको पुस्ताले त हाम्रो बुवा आमाले त यति ठुलो गल्ती गरेछ, त्यसको दुर्भाग्य चाहिँ आज हामीले भोग्नु पऱ्यो भनेर भन्न नपरोस्। त्यसैले मेरो एउटा त्यो विनम्र अनुरोध मैले जहाँ पनि भनिरहेको हुन्छु, सबभन्दा ठुलो कुरो यो देशमा चाहिँ जति पनि यो 8-10 लाख यिनीहरूले जुन चाहिँ यो युवा नेताहरू, यो विद्यार्थी नेताहरू छन् भन्छन्, यिनीहरूको दिमागमाथि बुद्धि आउनु सबभन्दा ठुलो कुरो छ। यस्तोहरूलाई चाहिँ हामीले अप्ठ्यारोमा पारेर चाहेर हुन्छ, तपाईँको त्यो टुँडिखेलमा झुन्डाएर हुन्छ, त्यति पनि पुग्दैन भने देश निकाला गरेर यिनीहरूको नागरिकतै, म त यतिसम्म भन्छु कि यिनीहरूको नागरिकता सुद्धा खारेज गर्नुपर्छ। यो देशको नागरिक बन्ने यिनीहरूलाई कुनै पनि यिनीहरूलाई ऊ छैन, बुझ्नु भएन
भनेपछि केपी शर्मा ओलीज्यूले डिल गर्नुभएको केही भिडियो फुटेज छ?
होइन। यो त्यो अहिले त्यो व्यापक रूपमा त्यो बाहिर प्रचार प्रसारमा अब हरेक कुरा त थाहा नभइकन जस्तै यसरी गोकुल बास्कोटामा चाहिँ हामीले थाहा पाउँदा त्यसरी नै हो। यो कुराहरू पनि त्यो उहाँहरूले गर्नु लागेको, त्यसले प्रधानमन्त्रीकै नाम लिएर त्यसो अर्को मन्त्रीले कुरा गरेको, यी दुई चारवटा कुराहरू चाहिँ अहिले बाहिर छ्यापछ्याप्ती आइरहेको छ होइन। यो होला नहोला आफ्नो ठाउँमा छ, तर यदि साँच्चीकै कोहीसँग रहेछ भने त्यो हिम्मत गरेर निकालिदिनु होला, त्यसमा हामी पनि साथ दिनुपर्छ। मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने मैले पनि सामाजिक काम धेरै गरेँ, म कुनै पनि राजनीतिक दलमा लागेको पनि छैन। उहाँसँग म मर्नु परे पनि यो यदि उहाँले दिनुहुन्छ भने पनि म आफै रिस्क मोटरले पनि यो भिडियो म आफैले निकाल्ने, उहाँले दिनु मात्र भएन भने म निकाल्छु, उहाँको नाम सुद्धा म बताउँदिनँ। भन्न खोजेको थिएँ, एउटा देशलाई घात गर्ने मान्छे म एउटा मरेर त केही पनि हुँदैन। यदि साँच्चीकै यो देशलाई राम्रो हुन्छ भने म त्यतिसम्म नै गर्न तयार छु।
पक्कै पनि।
यदि यो साँच्चीकै कोहीसँग छ भने निकालिदिनु होला भनेर अनुरोध पनि गर्दछु।
र अब यो त भयो त्यो देशको अवस्था देखेर तपाईँ एकदम भावुक पनि बन्नुभयो। हरेक नेपालीहरू यति बेला दुखी नै छौँ होइन, र सोचेको भनेको केही पनि भएन, सपना एउटा देखाइयो, काम अर्को गरिदियो अरे।
एकदम एकदम एकदमै हजुर, एकदम एकदम एकदम
र अहिले अनलाइन सपिङमा कतिपय त्यस्तै हुन्छ नि, एउटा सामान देखाएर अर्को बेच्नु, त्यो त बरु सामान्य त पैसा गएको हुन्छ, यो त देशको खेल हो होइन, जनतामाथिको भविष्यमा भविष्य नै खेलबाड गरिएको हो, आमालाई लात हानेको कुरा भयो।
हो, सही कुरा सही कुरा, हो, एकदम ठुलो कुरा हो एकदम। यो त आमाको तपाईँको आमालाई लात हानेको बराबर भयो।
र अब समस्याको समाधान गर्न चाहिँ हेर्नुहोस्, विभिन्न पार्टीले विभिन्न सङ्घ संस्थाले आन्दोलन गरिरहेका छन्, त्यो आन्दोलन गर्ने, त्यो नेतृत्व गर्ने पनि त सही व्यक्ति चाहियो नि त।
हो, एकदम चाहियो
सही व्यक्ति चिन्न सक्ने क्षमता हामी नेपाली जनतामा छैन भन्ने कुरा त स्पष्टै छ नि त सुनिल।
एकदम। हेर्नुहोस्, यो त हामीले त महत्त्वपूर्ण हाम्रो त देशमा एउटा सबभन्दा ठुलो विडम्बना के भने यो देशको पार्टी जस्तै तपाईँले हेर्नुहुन्छ सबभन्दा ठुलो पार्टी भनेको काङ्ग्रेस, नेकपा, अरू त बिस्तारै क्रमैबद्धमा आफ्नो ठाउँमा आउला होइन। हामीले त्यो काङ्ग्रेसले गल्ती गर्यो भने एमालेलाई दिने, एमाले गर्यो भने त्यो काङ्ग्रेसलाई, अब दिनमा नेकपाले त्यो बिगार्दैछ, हामी त्यो काङ्ग्रेसलाई तपाईँको सपोर्ट गर्ने, बुझ्नु भएन। त्यो हिसाबले गर्दा हामीले त्यो काङ्ग्रेसले गर्यो भने एमालेलाई हेर्ने, एमाले गर्दाखेरि काङ्ग्रेसलाई हेर्ने भएको र हामीले यसरी नबुझेको हो। यिनीहरू लगभग लगभग एउटै डालोमा हाल्यो भने योजना चाहिँ यिनीहरू कोही भन्दा कोही कम छैनन्। यो देशमा अहिलेको यो मन्त्रीमण्डल हेर्नुहोस्, तपाईँको विपक्षी हेर्नुहोस्, उसले त्यो आफ्नो दिनमा उसले आफ्नो पार्टीले गरेको त्यो गल्ती गरेको देख्दैन, अर्को पार्टीले भ्रष्टाचार गरेको तुरुन्तै देख्छ नेप्सेसँगले अथवा काङ्ग्रेसले, अथवा एमाले गरेको त्यो तपाईँको काङ्ग्रेसले देख्छ, काङ्ग्रेसको गरेको एमाले देख्छ। यिनीहरू सबै एउटै यो देशद्रोहीहरू हुन्, यिनीहरू लुटेराहरू हुन्। यिनीहरूबाट त्यो यो देश राम्रो हुन्छ, अब अगाडि बढ्छ, यो देश साँच्चीकै राम्रो हुन्छ, यिनीहरूले देखाएको सपना त यिनीहरू एउटा पनि पुरा गर्दैन। हेर्नु, यिनीहरूले गर्ने भनेको त्यो आफ्नो परिवार, आफू, यो बाहेक अरू कसैलाई पनि यिनीहरूले केही गर्नेवाला पनि छैन।
तपाईँ एउटा समाजसेवी भएको हिसाबले गर्दाखेरि अब विकल्प के त?
अब विकल्प चाहिँ हजुरको के भन्दाखेरि त्यो हामी जस्तो एउटा ती बुझेको केही कुरा जानेको मान्छे, हामीहरू जस्तो मान्छे ती एकबद्ध भएर ती सँगसँगै त्यो अझ यसमाथि अझ सकिन्छ भने त्यो तपाईँको जुन चाहिँ यो युवा विद्यार्थीहरू छ यिनीहरूले पनि अलिकति बेलैमा सोचे हुन्थ्यो। यदि त्यो पनि सोचिँदैन भने हामी जस्तो त्यो जसरी त्यो युवा वर्ग, बुद्धिजीवी, क्लब, सङ्घ संस्था जति पनि हामी विद्यार्थी जस्तै जुन चाहिँ राजनीतिमा नलागिकन त्यो आजको दिनमा साँच्चीकै देशलाई मात्र त्यो राम्रो होस् भनेर हेरिरहेछौँ। हामीलाई जो पार्टी आए पनि मतलब छैन, कमसेकम देशलाई त्यो राम्रो हुने मान्छे आइदियो भने हुन्छ भनेर हामी त्यस्तो सोचेको मान्छेहरू चाहिँ एकबद्धता जनाएर ती यिनीहरूको विरुद्धमा बोलेर यिनीहरूलाई त्यो अप्ठ्यारोमा यिनीहरूको बारेमा यिनीहरूको सबै भण्डाफोर गरेर ती यिनीहरूको अगाडिमा आन्दोलन गरेर यिनीहरूलाई जसरी हिजोको दिनमा त गुठी विधेयक पनि त यिनीहरूले त्यो गराएको हो नि त होइन। गुठी विधेयकमा पनि त काठमाडौँको जुन चाहिँ नेवार समुदायहरू आएर यिनीहरूलाई त जसरी देखाएको हो नि त होइन, धेरै काण्डहरू छन्।
पक्कै पनि विभिन्न काण्डहरू आए, धेरै काण्डहरू आए होइन।
त्यसरी देखाएको हिसाबले गर्दाखेरि अब ती समूह हिजोको दिनमा त्यो गुठी विधेयकका छन् जो पनि हुनुहुन्छ उहाँहरूदेखि लिएर हामीदेखि लिएर जति पनि सबै समूह आएर एकचोटि त्यो साँच्चैकै यो पार्टी होइन कि देश भनेर हेरौँ। यो पार्टीभन्दा जब देश हुन्छ त्यसपछि पार्टी त भोलिको दिनमा आफ्नो ठाउँमा गरेर भोलि राजनीति गर्न सकेला, कोही काङ्ग्रेसमा जाला, कोही एमालेमा जाला, आफ्नो ठाउँमा छ। हामी जस्तो बौद्धिक वर्गहरू अलिकति त्यो सबैजना त्यो एकजुट भएर यिनीहरूलाई त्यो हिजोको जसरी गुठी विधेयकमा यिनीहरूलाई त्यो ठुलो धक्का मिलेको छ त्यस्तै धक्काको आवश्यक छ, त्यही कुरा हो।
धन्यवाद यहाँको विचारको लागि। हामी पछिल्लो समय विभिन्न सब्जेक्टमा तपाईँसँग कुराकानी गर्दै रहनेछौँ।
हस्, धन्यवाद योजनाजी, हस् धन्यवाद।